अहिले नेपालमा आउँदै गरेको रिलायन्स स्पिनिङ मिल्सको आइपिओले धेरै चर्चा पाइरहेको छ। यो कम्पनी नेपालको सबैभन्दा महँगो आइपिओ ल्याउने कम्पनी भइरहेको छ, जसले 820 रुपियाँ प्रति किताको दरले मिनिमम 50 किता अप्लाई गर्न मिल्ने गरी बुक बिल्डिङ मार्फत आइपिओ ल्याउँदैछ। यो आइपिओ भर्नको लागि 41,000 चाहिन्छ भनेर बजारमा धेरै चर्चा पनि भइरहेको छ। आखिर कम्पनीले के गर्छ, कम्पनीको बारेमा डिटेल इन्फर्मेसन लगायत कम्पनीले फेस गरेको धेरै कन्ट्रोभर्सी, अदालतको केसहरू सबै कुराहरू चाहिँ हामीले योभन्दा अघिल्लो भिडियोमा कभर गरिसकेको छौँ। यदि तपाईँले पार्ट 1 हेर्नु भएको छैन भने त्यो हेर्नुहोला। र आजको भिडियोमा चाहिँ हामीले अलि डिटेलमा चाहिँ कम्पनीको मेजर फाइनेन्सियल्सहरूलाई कुरा गर्दैछौँ। यो भिडियो कसरी सेगमेन्ट गरिएको छ भन्दा सुरुमा चाहिँ हामीले कम्पनीको आइपिओको बारेमा बुझ्दछौँ, कम्पनीको आइपिओको इस्युहरूको कुरा भने दोस्रो पार्टमा भने हामीले कम्पनीको भ्यालुएसनको बारेमा बुझ्नेछौँ, कम्पनीले कसरी चाहिँ 820 रुपियाँ भ्यालुएसन गर्यो भनेर, जुनमा चाहिँ हामीले एकदम डिटेल एनालिसिस गर्दैछौँ। त्यस कारणले यो पार्ट अलि लामो छ। त्यसपछि अर्को पार्टमा चाहिँ तपाईँले कम्पनीको राम्रो पक्ष र नराम्रो पक्ष, स्ट्रेन्थ र विकनेसको बारेमा पनि थाहा पाउनुहुन्छ, के कुरामा राम्रो र के कुरामा नराम्रो भनेर। र भिडियोको अन्तिममा चाहिँ तपाईँले यो कम्पनीको आइपिओ अप्लाई गर्ने अथवा नगर्ने भन्ने एउटा कङ्क्रिट एन्सर, एउटा डिरेक्ट एन्सर चाहिँ तपाईँले पाउनुहुन्छ। त्यस कारणले यो भिडियोको टाइम स्ट्याम्प हेरेर तपाईँले भिडियो कन्टिन्यू गर्न सक्नुहुन्छ। सो आउनुहोस् आजको भिडियो सुरुवात गरौँ। रिलायन्स स्पिनिङ मिल्सले यही आउँदै गरेको पौष 7 गतेदेखि पौष 11 गतेसम्म आइपिओ निष्कासन गर्दैछ। यो कम्पनीले आफ्नो टोटल इस्युड क्यापिटल 1 अर्ब 90 करोड रुपियाँ बराबरको चाहिँ 10.14% हुन आउने 19,26,600 किता चाहिँ जनरल पब्लिकमा आइपिओ निष्कासन गर्दैछ। यो कम्पनीको आइपिओ बुक बिल्डिङ मार्फत आउने भएर यो 19 लाख कितालाई चाहिँ दुईटा भागमा सेगमेन्ट गरिएको छ। यो टोटलको 40% चाहिँ क्युआइआइजलाई छुट्याइएको छ, जुन क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टर्स भन्छौँ, जुन बाँडफाँड भइसकेको छ आजभन्दा एक वर्ष पहिला, जुन चाहिँ 7,70,000 किता थियो भने बचेको 60% हुन आउने चाहिँ 11,55,960 किता भने जनरल पब्लिकको लागि रिजर्भ गरिएको छ। यसमध्ये पनि हेर्ने हो भने 10% हुन आउने 1,15,596 किता चाहिँ वैदेशिक रोजगारमा हुने नेपालीहरूको लागि अलोटमेन्ट भइसकेको छ। 5% चाहिँ म्युचुअल फन्डहरूको लागि छुट्याइएको छ, जुन 97,798 किता हुन्छ भने 5% चाहिँ कम्पनीको इम्प्लोइको लागि छुट्याइएको छ, जुन 97,798 नै किता हुन्छ। यसरी हेर्दा टोटल 11 लाखमा यति घटाइसकेपछि बचेको 9,24,768 किता भने बल्ल जनरल पब्लिकको लागि आइरहेको छ। यसरी हेर्ने हो भने यो कम्पनीको आइपिओ चाहिँ प्रति व्यक्ति 50 किताको दरले अलोटमेन्ट हुँदा टोटलमा चाहिँ मात्रै 18,400 जनाले मात्रै यो कम्पनीको सेयर प्राप्त गर्नेछन् आइपिओमा। बजारमा भर्ने चाहिँ 20 लाख हुन्छन् भने प्राप्त गर्ने चाहिँ 18,000 मात्रै नै हुने हो। अब हामी यो कम्पनीले आइपिओबाट आउने पैसाको चाहिँ के गर्ने सोचेको छ भनेर हेरौँ है त। That is use of funds through IPO. यो कम्पनीले आइपिओ मार्फत चाहिँ 1 अर्ब 65 करोड रुपियाँ चाहिँ उठाइरहेको छ, जुन पैसा मध्ये कम्पनीले चाहिँ 116 करोड रुपियाँ चाहिँ कम्पनीले मेसिनहरू, उपकरणहरू किन्नको लागि प्रयोग गर्नेछ भने त्यहाँबाट 11 करोड रुपियाँ चाहिँ कम्पनीले जग्गा अक्वायर गर्नको लागि किन्नेछ भने त्यहाँबाट बचेको चाहिँ 37 करोड रुपियाँ बराबर चाहिँ कम्पनीले त्यो किनेको जग्गामा नयाँ भवन निर्माण गर्नको लागि प्रयोग गर्ने भनेर भनेको छ। यसरी हेर्दा कम्पनीले प्रोडक्टिभ कामको लागि नै पैसा युज गर्ने देखिन्छ। अहिले रिसेन्टली धेरै आइपिओ आउने कम्पनीले चाहिँ पैसा उठाएर ऋण तिर्छु भन्नुभन्दा बरु यस्तो प्रोडक्टिभ काम गरेको चाहिँ धेरै राम्रो। यस्तोलाई हामीले मेनली क्यापिटल एक्सपेन्डिचर भनेर पनि भन्ने गर्छौँ। अब कुरा गरौँ यो कम्पनीको चाहिँ आइपिओ रेटिङको बारेमा। कम्पनीलाई चाहिँ केयर रेटिङ्स नेपालले केयर एनपी ए माइनसको चाहिँ रेटिङ दिएको छ। यो रेटिङले चाहिँ adequate degree of safety regarding timely servicing of financial obligation भनेर जनाउँछ, यानि कि यस्तो कम्पनीमा धेरै नै कम रिस्क हुन्छ भनेर बुझिन्छ। कम्पनी राम्रो छ, सुरक्षित छ भन्ने खालको रेटिङ दिएको देखिन्छ। अब थोरै रिलायन्स स्पिनिङ मिल्स कम्पनीकै बारेमा बुझौँ है त। यो कम्पनी नेपालको सबैभन्दा लार्जेस्ट स्पिनिङ मिल हो, यानि कि धागो उत्पादन गर्ने कम्पनी हो, जुन 1994 मा चाहिँ इस्टाब्लिस भएको थियो। यो कम्पनी इस्टाब्लिस भएको आज लगभग 30 वर्ष हाराहारी पुगेको छ। यो कम्पनीको चाहिँ दुईवटा म्यानुफ्याक्चरिङ प्लान्ट रहेको छन्। कम्पनीले युनिट ए चाहिँ खनार सुनसरीमा र युनिट बी चाहिँ दुहाबी सुनसरीमा अपरेट गर्ने गर्छ। कम्पनीको प्रोडक्ट्सहरू हेर्ने भने कम्पनीले विभिन्न प्रकारको धागोहरू उत्पादन गर्छ। हामीले यहाँ यार्न भन्नाले धागो भनेर चाहिँ बुझिन्छ। जस्तै हेर्ने भने पोलिस्टर विस्कस ब्लेन्डेड यार्न अलि फरक कलरहरूको र एक्रेलिक यार्नहरू उत्पादन गर्ने गर्छ। आजको डेटमा हेर्ने भने रिलायन्स स्पिनिङ मिल्स आफ्नो क्षेत्रमा नेपालमा सबैभन्दा धेरै रोजगार दिने कम्पनी हो। यो कम्पनीमा आज 4000 जनाभन्दा बढी कामदारहरूले काम गर्ने गर्छन् जसमा 1300 जना चाहिँ लेडिजहरू पनि हुनुहुन्छ, यानि कि वुमेन। यो कम्पनीको राम्रो एउटा पक्ष के छ भन्दा कम्पनीले वार्षिक 50 मिलियन अमेरिकी डलर चाहिँ एक्सपोर्ट गरेर नेपालमा फरेन करेन्सी भित्राइराखेको छ, यानि कि त्यति अमाउन्ट बराबर चाहिँ कम्पनीले विदेशमा व्यापार गर्छ। यो कम्पनीको आम्दानीमा चाहिँ विदेशमा बेच्नेको एक्सपोर्टको कति पार्ट छ भनेर हेर्ने भने 70 to 75% कम्पनीले आफ्नो प्रोडक्ट्सहरू चाहिँ विदेशमा बेचेर रेभेन्यू जेनेरेट गर्ने गर्छ, जुन राम्रो पक्ष पनि हो। र अर्को कुरा हेर्ने भने यसले नेपालको टोटल एक्सपोर्टमा चाहिँ राम्रो कन्ट्रिब्युसन गर्ने गर्छ। कम्पनीले अघिल्लो आर्थिक वर्ष 2079-80मा चाहिँ 4.61% कन्ट्रिब्युट गरेको थियो नेपालको टोटल एक्सपोर्ट, यानि कि देशले जति निर्यात गरेको छ त्यसमा रिलायन्सको एक्लै नै 4.61% को चाहिँ स्टेक देखिन्छ, जुन नेपालको लागि पनि एउटा राम्रो पक्ष हो। यसरी चाहिँ हामीले कम्पनीले धागो उत्पादन गर्दो रहेछ, कम्पनी कसरी कहाँ चलिरहेको छ र व्यापार के छ भन्ने बुझेपछि अब कम्पनी चलाउने म्यानेजमेन्टको बारेमा थोरै बुझौँ है त। रिलायन्स स्पिनिङ मिल्सको चेयरम्यानको रूपमा चाहिँ पवन कुमार गोल्यान हुनुहुन्छ, जो चाहिँ गोल्यान ग्रुपको पनि पहिला चेयरम्यान हुनुहुन्थ्यो भने रिसेन्टली चाहिँ स्टेप डाउन गर्नुभएको छ। उहाँको नेपालमा लामो अनुभव देखिन्छ। उहाँले चाहिँ एनएमबी ब्याङ्कको चेयरम्यानको रूपमा 10 वर्ष काम गर्नुभएको छ भने 35 वर्षको अनुभव छ उहाँको प्रोडक्सन रिलेटेड इन्डस्ट्रिजमा। ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सहरूमा चाहिँ उहाँको 25 वर्षको अनुभव छ। इन्सुरेन्समा 20 वर्षको लगायत अन्य विभिन्न सेक्टरमा agriculture, energy, hydro power, hotel and tourism गरेर विभिन्न क्षेत्रमा लामो समय अनुभव बटुलेर उहाँ यो कम्पनीमा चाहिँ हुनुहुन्छ। त्यसै गरी कम्पनीको म्यानेजमेन्टमा सिग्निफिकेन्ट पर्सनालिटी भनेको चाहिँ शशिकान्त अग्रवाल हुनुहुन्छ। उहाँको चाहिँ टेक्सटाइल इन्डस्ट्रीमा 30 वर्षको अनुभव रहेको छ भने अन्य विभिन्न सेक्टरमा पनि उहाँ इन्भल्भ हुनुभएको छ, नेपाल लगायत इन्डियामा पनि। त्यसै गरी कम्पनीको म्यानेजिङ डिरेक्टरमा भने पवन गोल्यानका छोरा चाहिँ अक्षय गोल्यान हुनुहुन्छ, जसको पनि 6-7 वर्षको अनुभव देखिन्छ यही सेक्टरमा लगायत एनर्जी र अरू सेक्टरमा पनि। यसरी हेर्ने भने कम्पनीको बोर्ड अफ डिरेक्टर्सहरू एकदम एक्सपिरियन्स प्रमोटर्सहरू देखिनुहुन्छ र नेपालको मार्केटमा उहाँहरूको राम्रो अनुभव र एक्सपर्टिज भएको देखिन्छ। यसरी कम्पनीको बोर्ड अफ डिरेक्टर्सको कुरा गरिसकेपछि अब कम्पनीको सेयर होल्डिङ प्याटर्नको पनि कुरा गरौँ। आइपिओ निष्कासन पश्चात कम्पनीको सेयर होल्डिङ प्याटर्न कस्तो हुन्छ भनेर यसमा थोरै एउटा इन्ट्रेस्टिङ पार्ट चाहिँ देखिन्छ। रिलायन्स स्पिनिङ मिल्सले पब्लिकमा धेरै किताब फ्लोट गर्न चाहेको देखिँदैन। कम्पनीका संस्थापक सेयरधनीहरूसँग नै कम्पनीको चाहिँ 89.86% सेयर होल्डिङ अहिले छ, जुन आइपिओ पश्चात यही नै कायम हुनेछ। जस पश्चात संस्थागत लगानीकर्ता क्युआइआइजहरूसँग चाहिँ 4.056% छ, जुन पेड अप भइसकेको छ भने अब सर्वसाधारण, जुन अघि हामी डिटेलमा कुरा गरेको थियौँ, वैदेशिक रोजगारमा हुनेदेखि लिएर म्युचुअल फन्ड इम्प्लोइ र जनरल पब्लिकलाई गरेर चाहिँ टोटलमा यिनीहरूसँग हुने भनेको 6.084% हो, जुन चाहिँ कम्पनीको टोटल जोड्दा 100% पुग्छ। यसरी हेर्ने भने कम्पनीको एक्जिस्टिङ सेयर होल्डर्स प्रमोटरहरूलाई चाहिँ कम्पनीको धेरै किताब पब्लिकमा बेच्न रुचि भए जस्तो चाहिँ देखिँदैन। भनेपछि उनीहरूलाई आफ्नो कम्पनीमा विश्वास लागेर राम्रै स्टेक होल्ड गरिराखेको जस्तो एउटा पोजिटिभ एक्सपेक्ट देखिन्छ। अब यहाँ मध्ये पनि सेयर होल्डर्सकै कुरा गर्ने भने त पवन कुमार गोल्यानसँग कम्पनीको 41,71,000 किता रहेको छ, जुन चाहिँ अराउन्ड 22% हुन जान्छ भने शशिकान्त अग्रवालसँग 85 लाख किता छ, जुन कम्पनीको 44.93% यानि कि लगभग 45% हुन गएको देखिन्छ। त्यसै गरी पवन गोल्यानका छोरा अक्षय गोल्यानसँग पनि कम्पनीको 43,65,000 किता छ, जुन पनि 22.98% भनेको लगभग 23% चाहिँ कम्पनीको सेयर होल्डिङ छ। यसरी हेर्ने भने त कम्पनीको टोटल सेयर्स नै तीनजनासँग मात्रै रहेको जस्तो देखिन्छ। भनेपछि कम्पनीमा मेजर सेयर चाहिँ कन्सन्ट्रेसनको एउटा रिस्क भने छ। अब थोरै कम्पनीको फाइनेन्सियल्सको बारेमा कुरा गरौँ है त, कम्पनीको अर्निङ्सहरू के कस्तो छ भनेर। कम्पनीको इपिएसको बारेमा कुरा गर्ने भने 2078-79 मा 61 रुपियाँ प्रति सेयरको कम्पनी आम्दानी थियो भने 2079-80 मा 54 रुपियाँको इपिएस थियो। 80-81 मा आइपुग्दा त्यो सर्लकै घटेर 54 रुपियाँबाट घटेर चाहिँ 2 रुपियाँ 95 पैसामा झरेको थियो भने अहिले 2081-82 मा कम्पनीको रिपोर्ट अनुसार 27.87 यानि कि लगभग 28 रुपियाँको चाहिँ कम्पनीको प्रति सेयर आम्दानी यानि कि अर्निङ पर सेयर देखिन्छ। यसलाई तपाईँले प्रफिटको टर्ममा हेर्नुहुन्छ भने कम्पनीको 2079-80 मा चाहिँ नेट प्रफिट भनेको 92 करोड रुपियाँ थियो, तर 80-81 मा त्यो सर्लकै घटेर 5 करोड रुपियाँमा झरेको थियो। यो भनेको त अराउन्ड 95% फल देखिन्छ कम्पनीको चाहिँ नेट प्रफिटमा। यसरी म्यासिभ फल हुनुको पछाडि केही कारणहरू थिए, जसमध्ये सबैभन्दा पहिलो कारण भनेको कम्पनीले आफ्नो लोनमा चाहिँ सिग्निफिकेन्ट एमाउन्टको चाहिँ ब्याज तिर्नुपर्ने देखिन्छ। कम्पनीले फिस्कल इयर 2079-80 मा चाहिँ 25 करोड रुपियाँ बराबरको इन्ट्रेस्ट ब्याज तिरेको थियो भने त्योभन्दा अर्को आर्थिक वर्ष 80-81 मा कम्पनीले टोटलमा चाहिँ 47 करोड रुपियाँ बराबरको चाहिँ इन्ट्रेस्ट पेमेन्ट गरेको देखिन्छ, जस कारणले गर्दा कम्पनीको प्रफिटमा म्यासिभ हिट भएको छ। अर्को कारण भनेको चाहिँ सेल्स घट्नु तर प्रोडक्सन कस्ट चाहिँ बढ्नु पनि देखिन्छ। यही कन्टेक्स्टमा हेर्ने भने कम्पनीले थोरै सामान बेच्नको लागि पनि धेरै खर्च गरेको भनेर बुझ्न सकिन्छ। कम्पनीको आम्दानी 10 अर्ब 23 करोडबाट घटेर 9 अर्ब 20 करोड हुँदै गर्दा कम्पनीको कक्स यानि कि कस्ट अफ गुड्स सोल्ड चाहिँ बढेको देखिन्छ, जस कारणले गर्दा कम्पनीको ग्रस प्रफिट नै 1 अर्ब 76 करोडबाट सिधै घटेर चाहिँ 86 करोड आएको देखिन्छ। अझै यहाँ एउटा कसियस हुनुपर्ने कुरा चाहिँ के हो भन्दा कम्पनीले 75 करोडको जुन लायबिलिटी नेपाल विद्युत प्राधिकरणलाई तिर्नुपर्ने थियो त्यो चाहिँ यहाँ इन्कर्पोरेट गरेको छैन। त्यो गर्ने भने त अझै यो नम्बर्सहरू धेरै डिटेरिएट हुन चाहिँ सक्छ अथवा बिग्रिन चाहिँ सक्छ। यसरी हामीले थोरै कम्पनीको फाइनेन्सियल्सहरूको बारेमा पनि बुझ्यौँ। अब चाहिँ हामीले कसरी कम्पनीले 912 रुपियाँ प्रति किताको भ्यालुएसन क्युआइआइजहरूलाई गरेर दियो र त्यसको 10% डिस्काउन्टमा 820 रुपियाँमा चाहिँ जनरल पब्लिकलाई आइरहेको छ भनेर एउटा डिटेल एनालिसिस भ्यालुएसनमा हेरौँ। यो कम्पनीको भ्यालुएसन भनेको कम्पनीको आइपिओ म्यानेजर ग्लोबल आइएमई क्यापिटलले गरेको थियो, जसमा क्यापिटलले चाहिँ नेप्सेमा लिस्टेड विभिन्न कम्पनीजहरूको मार्केट प्राइससँग कम्पेयर गरेर चाहिँ कम्पनीको भ्यालुएसन निकालेको चाहिँ देखिन्छ। त्यसमा पनि अरू विभिन्न मेथडहरू पनि अप्लाई गरेको छ जुन हामी कभर गर्छौँ। यो भ्यालुएसन चाहिँ सेभेनको बुक बिल्डिङ गाइडलाइन 2077 को इन अकोर्डेन्समा बनाइएको थियो, तर यसमा केही फ्लजहरू हामीले आइडेन्टिफाई गरेको छौँ। यो भ्यालुएसनमा चाहिँ क्यापिटलले दुईटा पर्सपेक्टिभ राखेको छ, एउटा क्वालिटेटिभ र एउटा क्वान्टिटेटिभ। क्वालिटेटिभमा भन्ने कम्पनीको अन्य विभिन्न पक्षहरू हेरिन्छ, जसमा चाहिँ कम्पनीको ब्याकग्राउन्ड, अब्जेक्टिभ, पर्फर्मेन्स लगायत अन्य कुराहरू हेरिन्छ भने क्वान्टिटेटिभमा चाहिँ कम्पनीको फिनान्सियल्सहरू र कम्पेरिटिभ एनालिसिस गरिएको छ। क्वालिटेटिभ भन्दा पनि क्वान्टिटेटिभमा हामी बढी फोकस भएर एनालिसिस गरौँ है त। यो कम्पनीको भ्यालुएसन रिपोर्ट अनुसार हेर्ने हो भने कम्पनीले भ्यालुएसन गर्नको लागि चाहिँ 3 वर्षको आर्थिक विवरण लिएको देखिन्छ। त्यो चाहिँ फिस्कल इयर 2076 असार 31 गते, त्यसै गरी 77 असार 31 र 78 असार 31 सम्म कम्पनीको चाहिँ कस्तो फाइनेन्सियल्सहरू थियो भन्ने आधारमा गरिएको छ। कम्पनीले जुन अन्तिम वर्ष यानि कि 2078 को लिएको छ त्यो चाहिँ अनअडिटेड रिपोर्ट थियो यो गरिँदा भने अरू चाहिँ अडिटेड रिपोर्ट लिएको थियो। कम्पनीले आज 2082 सालमा आइपिओ निष्कासन गर्दैछ, तर यो भ्यालुएसन भनेको चाहिँ 2076, 77 र 78 यानि कि त्यो 3 वर्षको लागि हेरेर गरिएको थियो। यो कन्टेक्स्टमा ग्लोबल आइएमई क्यापिटलले रिलायन्स स्पिनिङ मिल्सको भ्यालुएसनको लागि चारवटा मेथड अपनाएको छ। यो चारवटा मेथडलाई चाहिँ हामीले सेगमेन्ट गरेर बुझ्छौँ। सबैभन्दा सुरुमा रहेको छ net asset value per share यानि कि न्याभ भनेर बुझौँ। यसलाई तपाईँले बुक भ्यालु भनेर बुझ्न पनि मिल्छ। कम्पनीको प्रति किता नेट एसेट भ्यालु कति छ त भनेर लेखेको छ। यो कम्पनीको नेट एसेट भ्यालुको आधारमा गरेको भ्यालुएसन चाहिँ तपाईँले अहिले स्क्रिनमा देख्न सक्नुहुन्छ। यो कन्टेक्स्टमा कम्पनीले दुई तीनवटा नम्बर्सहरू त्यहाँ राखेको छ। सबैभन्दा सुरुमा हेर्ने भने 2077-78 को चाहिँ अडिटेड रिपोर्ट अनुसार कम्पनीको रिभ्यालुएसन रिजर्भ काउन्ट नगर्ने हो भने 164.63 रुपिजको नेटवर्थ पर सेयर देखिन्छ, जुन एनएभी भनेर भन्छौँ अब। र रिभ्यालुएसन रिजर्भ गर्ने हो भने 354 रुपिजको देखिन्छ। अब यो रिभ्यालुएसन रिजर्भ भनेको कम्पनीको एक्जिस्टिङ एसेटहरूलाई रिभ्यालु गरेर गरिएको हुन्छ, जसमा जग्गाको मूल्य, बिल्डिङ्सहरूको मूल्य, मसिनरीहरू यताउता गरेर चाहिँ कम्पनीको नयाँ भ्यालु कति छ भनेर काउन्ट गरिएको हुन्छ, जुन 354 आउँछ। तर सेभेनले चाहिँ यसलाई इन्कर्पोरेट गर्न दिँदैन। आइपिओ निष्कासन गर्ने बेलामा चाहिँ विथआउट रिभ्यालुएसन रिजर्भ एक्चुअल जे हो त्यही नै देखाउनुपर्छ। र यो कम्पनीको एनएभी भनेको चाहिँ 164 रुपियाँ थियो त्यो बेलामा। र कम्पनीले अनअडिटेड रिपोर्ट पनि राखेको छ, जुन फिस्कल इयर 2078-79 को थर्ड क्वार्टरसम्मको चाहिँ रिपोर्ट छ, जुन क्वार्टरमा हेर्ने हो भने कम्पनीको विथआउट रिभ्यालुएसन रिजर्भ एनएभी 211 रुपियाँ र विथ रिभ्यालुएसन रिजर्भ चाहिँ 401 रुपियाँ देखिन्छ। यो कन्टेक्स्टमा कम्पनीले 164 रुपियाँ नै मानेको छ प्रति सेयर न्याभ चाहिँ। तपाईँले ग्लोबल आइएमई क्यापिटलको यो भ्यालुएसन रिपोर्टको समरीमा हेर्नुहुन्छ भने पहिलो मेथड जुन न्याभ अनुसारले कम्पनीले भ्यालुएसन गर्नुपर्छ त्यसमा 164 रुपिज लिएको देखिन्छ। कम्पनीले अरू नम्बरहरू पनि हामीलाई इन्फर्मेसनको लागि दिएको छ, तर क्यालकुलेसनमा 164 मात्र लेखेको छ। यो थियो कम्पनीले गरेको एनएभी को आधारको भ्यालुएसन। अब दोस्रो मेथडमा भने कम्पनीले आफ्नो अर्निङ्सको आधारमा भ्यालु गरेको छ। अर्निङ्स पनि दुई प्रकारले गरेको छ, एउटा हिस्टोरिकल अर्निङ्सको आधारमा र अर्को चाहिँ प्रोजेक्टेड अर्निङ्सको आधारमा। सबैभन्दा सुरुमा हिस्टोरिकल अर्निङ्सको आधारमा गरेको भ्यालुएसन हेर्ने हो भने कम्पनीले 75 76, 76 77 र 77 78 को चाहिँ नेट प्रफिटलाई क्यालकुलेट गरेको छ। यो 3 वर्षको नेट प्रफिट हेर्ने हो भने कम्पनीको टोटल प्रफिट भनेको चाहिँ 14 करोड, 17 करोड र 75 करोड चाहिँ रेस्पेक्टिभली थियो। यो तीनटा वर्षको लागि कम्पनीले 30%, 30% र 39.5% को वेटेज दिएर चाहिँ कम्पनीले weighted net profit after tax calculate गरेको छ, जसमा 75-76 को चाहिँ 4 करोड, 76-77 को 5 करोड र 77-78 को भने 29 करोड रुपियाँ बराबरको चाहिँ लिएको छ। यहाँबाट हेर्ने हो भने कम्पनीले चाहिँ टोटलमा चाहिँ 39 करोड बराबरको चाहिँ एउटा प्रफिट उसले अज्युम गरेको देखिन्छ। तर यहाँ एउटा रेड अलर्ट चाहिँ देखिन्छ, कम्पनीले 14 करोड 17 करोडको नेट प्रफिट गरिरहेको बेलामा एक्कासी कम्पनीले 75 करोडको नेट प्रफिट गरे भन्दैछ आइपिओ प्लान गरेको वर्ष चाहिँ। तर जे होस् भ्यालुएसन चाहिँ यसरी गरिएको थियो। अब त्यो 39 करोड रुपियाँको चाहिँ प्रफिटलाई अज्युम गरेर कम्पनीले त्यो बेलामा चाहिँ सेयर भनेको 1 करोड 70 लाख किता थियो, त्यहाँबाट कम्पनीले वेटेड एभरेज इपिएस चाहिँ 23 रुपियाँ निकालेको छ। अब यो 23 रुपियाँको आधारमा चाहिँ कम्पनीले भ्यालुएसन गर्न खोज्दैछ। यसरी रिलायन्सको चाहिँ 23 रुपियाँको इपिएस आइसकेपछि अब कम्पनीको सेयरको भ्यालु कति हो त भनेर निकाल्नको लागि एउटा रेसियो इम्पोर्टेन्ट हुन्छ, जुन रेसियोलाई हामी प्राइस टु अर्निङ यानि कि पी रेसियो भन्छौँ, जसमा बजारको मूल्य अर्निङ्स भन्दा कति टाइम्सले बढी हुनुपर्ने हो भनेर बुझिन्छ। त्यो बुझ्नको लागि कम्पनीले दुईवटा मेथड लियो। पहिला भनेको यही 23 रुपियाँ इपिएस भएको कम्पनीहरू नेप्सेमा कतिमा ट्रेड भइरहेछन् भनेर कम्पनीले एउटा चाहिँ उस्तै इपिएस भएको कम्पनीजहरूको लिस्ट लियो र फेरि अर्कोतिर फेरि कम्पनीले म त म्यानुफ्याक्चरिङ सेक्टरमा जाने हो, त्यस कारणले म्यानुफ्याक्चरिङ सेक्टरको चाहिँ एभरेज पी रेसियो कति छ त भनेर पनि निकालेर त्यहाँबाट भ्यालुएसन गरेको छ। यसरी चाहिँ कम्पनीले सिमिलर इपिएस भएको अरू नेप्सेको कम्पनीजहरू कुन कुन लेखेको छ भनेर हामीले स्क्रिनमा चाहिँ हेर्न सकिन्छ। कम्पनीले चाहिँ धेरै जस्तो चाहिँ लघुवित्त सेक्टरबाट जस्तै एसिएल बिएसएल, एएलबिएसएल, जिएमएफबिएस लगायतको कम्पनीजहरू चाहिँ नेप्सेबाट लिएको छ, जसको इयरली एभरेज इपिएस त्यो बेलामा कति थियो अडिटेड रिपोर्ट अनुसार तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ। त्यसै गरी मन्थली एभरेज प्राइस कति थियो भनेर पनि त्यहाँ राखिएको छ। सो उनीहरूको मन्थली एभरेज प्राइसको आधारमा चाहिँ पी रेसियो कति आयो त भनेर क्यालकुलेट गरिएको छ। जस्तै यहाँ हेर्ने भने एसिएल बिएसएलको चाहिँ इपिएस भनेको 21 रुपियाँ थियो, कम्पनी त्यो बेलामा चाहिँ 984 को एभरेजमा ट्रेड भइरहेको थियो भनेपछि कम्पनीले 38 पी पाएको थियो बजारमा, यानि कि 21 अर्निङ पर सेयर र 984 प्राइस हुँदा त्यो डिभाइड गर्दा चाहिँ 38 पी रेसियो आयो। र कम्पनीले यस्तै यस्तै अरू निकालेर एभरेजमा चाहिँ उस्तै इपिएस भएको कम्पनीजको पी रेसियो कति त भन्दा कम्पनीले निकालेको छ 36.66। भनेपछि कम्पनीले के माग्न खोज्दैछ भन्दा मेरो 23 रुपियाँको अर्निङ्स छ, नेप्सेमा मेरो जस्तै इपिएस हुने कम्पनीजहरू 36 टाइम्सले ट्रेड भइरहेछन् र मलाई पनि 36 टाइम्स भ्यालुएसन चाहिन्छ भनेर आइपिओ आउने बेलामा नै माग्दैछ। यो सेकेन्डरीको कुरा होइन, यहाँ अचम्म चाहिँ छ। यसरी 36 आयो, यो नम्बरलाई अहिले याद राखिराख्नु होला। त्यसपछि अर्को तरिकाबाट फेरि कम्पनीले के गरेको छ भन्दा म म्यानुफ्याक्चरिङ सेक्टरमा जाने हो, सो म्यानुफ्याक्चरिङ सेक्टरको कम्पनीजहरूको पी कति छ त भनेर क्यालकुलेट गर्यो। गर्नको लागि पनि कम्पनीले कुनै कुनै कम्पनीजहरू लिएको छ जुन तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। टोटलमा हेर्ने भने 6वटा कम्पनीको रेफरेन्स लिएको छ म्यानुफ्याक्चरिङ सेक्टरमा, जसमा बिएनएल, बिएनटी, युनिलिभर, एचडिएल, शिवम जस्तो कम्पनीजहरू छन्। उनीहरूको त्यो बेलाको इपिएस र पी रेसियो हेरेर चाहिँ कम्पनीले चाहिँ 19.79 यानि कि लगभग 20 जतिको चाहिँ पी रेसियो यहाँबाट मागेको छ। अब फेरि के भन्दैछ भन्दा म्यानुफ्याक्चरिङ सेक्टरको कम्पनीले चाहिँ 20 टाइम्स बजारमा प्राइस पाइरहेको छन्, सो मेरो 23 रुपियाँ छ भनेपछि 20 टाइम्स मैले फेरि पाउनुपर्छ भनेर यो पनि कम्पनीले एउटा लजिक दिइरहेको छ। अब यसरी चाहिँ कम्पनीको दोस्रो स्टेपको भ्यालुएसन हेर्ने भने एउटा चाहिँ 38.66 चाहिँ सिमिलर इपिएस भएको नेप्सेको कम्पनीजहरू र अर्को भनेको 19.79 यानि कि 20 जतिको पी भनेको चाहिँ सेक्टरको एभरेज गरेर कम्पनीले चाहिँ सिमिलर इपिएसको कम्पनीजको हिसाबले आफ्नो इपिएस र पीले मल्टिप्लाई गरेर मैले चाहिँ 846 को भ्यालुएसन पाउनुपर्छ भनेर एउटा रिपोर्ट निकाल्यो र सेक्टरको एभरेज हिसाब गर्दा चाहिँ कम्पनीको चाहिँ 457 रुपिसको आयो। तर कम्पनीले 457 भन्दा पनि धेरै माथि गएर चाहिँ आइपिओ निष्कासन गर्दैछ। तर सिमिलर इपिएस भएको कम्पनीजहरू त्यो बेलामा चाहिँ 850 हाराहारी चाहिँ ट्रेड भइरहेको जस्तो देखिन्थ्यो कम्पनीको रेफरेन्समा लिने हो भने। यहाँबाट दुईटा भ्यालुएसन आयो, एउटा 846 र अर्को चाहिँ 457। यो त थियो यही सेकेन्ड स्टेप भित्रको पनि एक्चुअल अर्निङ्सको आधारमा जुन हामी हिस्टोरिकल अर्निङ्स भनेको छौँ। फेरि कम्पनीले अर्को पनि के गरेको छ रमाइलो पक्ष भन्दा प्रोजेक्टेड इपिएसको आधारमा पनि भ्यालुएसन गरेको छ, यानि कि अब आउने 3 वर्षमा मैले कति कमाउँछु होला भनेर हिसाब गर्यो र त्यही हिसाब गरेको आधारमा त्यति इपिएस हुने कम्पनी नेप्सेमा कहाँ छन् त भनेर एउटा रोचक भ्यालुएसन गरेको छ। हेरौँ है, कम्पनीले चाहिँ त्यो बेलामा फोरकास्टेड इपिएस आफ्नो 57 रुपिज 78-79 मा, 79-80 मा चाहिँ 57 र 80-81 मा चाहिँ 61 रुपिज मेरो अर्निङ पर सेयर हुन्छ भनेर प्रोजेक्सन गर्यो र त्यही प्रोजेक्सनको आधारमा फेरि कम्पनीले भ्यालुएसन निकाल्यो। भनेपछि कम्पनीले मेरो त 57 रुपिज इपिएस आइरहेको छ भन्ने आधारमा चाहिँ अब यहाँबाट यो 3 वर्षको वेटेड एभरेज इपिएस भनेर कम्पनीले 58 रुपिज निकाल्यो, जुन एक्चुअल इपिएस होइन। आगामी 3 वर्षमा यति कमाउँछु भनेर 57, 57 र 61 फोरकास्ट गर्यो र त्यसको एभरेज 58 राख्यो। र यसैको आधारमा अघिको पी रेसियो 36.66 ले मल्टिप्लाई गरेर कम्पनीले के भन्दैछ भन्दा बजारमा यति टाइम्स पीमा छ, मैले अबको 3 वर्षमा यति कमाउँछु र त्यो भ्यालुएसन मलाई आज चाहियो भनेर कम्पनीले चाहिँ 1362 रुपिज हो मेरो प्रति सेयर भ्यालुएसन नेप्सेमा भनेर भन्छ। र फेरि म म्यानुफ्याक्चरिङ सेक्टरको हिसाबले 20 को पी माने भने चाहिँ मेरो भ्यालुएसन 1149 हो भनेर कम्पनीले प्रोजेक्टेड इपिएसको आधारमा पनि दुईटा भ्यालुएसन यहाँबाट निकाल्यो। तर यहाँ अर्को रमाइलो पक्ष देखिन्छ। कम्पनीले आगामी 3 वर्षमा इपिएस कति हुन्छ भनेको थियो, भर्खरै देख्नुभयो 57, 57 र 61 हुन्छ भनेर भ्यालुएसन गरेर आइपी निष्कासन गर्दै थियो। तर आज त हामी 2082 मा छौँ। सो रियालिटी चेक गर्ने भने आज गएर विगतमा के भयो त भनेर हेर्दा कम्पनीले जुन वर्ष 57 रुपिजको अर्निङ पर सेयर आउँछ भनेको थियो, त्यो वर्ष चाहिँ कम्पनीको 61 रुपिजको अर्निङ पर सेयर थियो। यो त अलि राम्रो भयो। अर्को वर्ष कम्पनीले त्यो वर्ष पनि 57 आउँछ भनेको थियो, कम्पनीको त्यो वर्ष चाहिँ 54 रुपिजको अर्निङ्स आयो। तर कम्पनीले जुन 2080-81 मा 61 रुपियाँको अर्निङ पर सेयर आउँछ भनेर भनेको थियो, त्यो वर्ष कम्पनीको इपिएस भनेको 2 रुपियाँ 95 पैसा थियो। 61 आउँछ भनेर भ्यालुएसन गरेर आइपी निष्कासन गर्ने, तर एक्चुअलमा चाहिँ 2 रुपियाँ 95 पैसा थियो। यहाँबाट धेरै डिफरेन्स क्रिएट हुन सुरु हुन्छ। अब यहाँबाट हामीले यो कम्पनीको वेटेड एभरेज निकाल्छौँ भने कम्पनीको आजको डेटको वेटेड एभरेज इपिएस भनेको त 39 रुपिज आउँछ। त्यो बेलामा फोरकास्टेड 58, आज रियालिटी 39। यसरी हेर्ने हो भने त कम्पनीको प्रोजेक्सनमा चाहिँ 48% को डेभिएसन हामी देख्न सकिन्छ। भनेपछि म्यासिभ फरक आएको छ कम्पनीको प्रोजेक्सनमा चाहिँ। यो प्रोजेक्टेड इपिएस को कुरा आफैमा इन्ट्रेस्टिङ छ र यसमा अझै एउटा इन्ट्रेस्टिङ पार्ट त के छ भन्दा कम्पनीले आफ्नो प्रोजेक्टेड इपिएस चाहिँ 57, 61 रुपिज हो भन्यो र त्यही इपिएस भएको कम्पनीहरू नेप्सेमा कहाँ ट्रेड भइरहेछन् भनेर तीनवटा कम्पनीको रेफरेन्स लेखेको छ। त्यो तीनवटा कम्पनी भनेको forward micro finance, Nepal telecom र युएलबिएसएल रहेको छ। भनेपछि त कम्पनीले माइक्रो फाइनेन्ससँग कम्पेयर गरेर मैले 23 रुपियाँको पी रेसियो पाउनुपर्छ भनेर चाहिँ 1362 र 1150 रुपियाँ जतिको चाहिँ भ्यालुएसन मागेको छ। तर आज रियालिटी त्यस्तो चाहिँ छैन। यसरी हामीले कम्पनीले गरेको दोस्रो मेथडको भ्यालुएसन कभर गर्यौँ, जसमा हिस्टोरिकल अर्निङ्स र प्रोजेक्टेड अर्निङ्सको आधारमा कम्पनीले चाहिँ भ्यालुएसन गरेको छ। अब आउँछ तेस्रो स्टेप, जहाँ कम्पनीले चाहिँ average stock price of similar stock भनेर चाहिँ कम्पेयर गरेको छ। यसमा रिलायन्स स्पिनिङ मिल्सले चाहिँ आफ्नो जस्तै कम्पनी नेप्सेमा कतिमा ट्रेड भइरहेछन् भनेर हेर्नको लागि दुईवटा मेट्रिक्स लेखेको छ। पहिलो मेट्रिक्स भनेको चाहिँ 3 वर्षदेखि एभरेज कम्पनीको जस्तै इपिएस भएको कम्पनी नेप्सेमा कतिमा ट्रेड भइरहेछ र अर्को भनेको चाहिँ कम्पनीको जस्तै पेड अफ क्यापिटल हुने कम्पनी नेप्सेमा आज कुन मूल्यमा छन् भनेर अर्को मेट्रिक्स युज गर्दैछ। अब यहाँबाट कम्पनीले सिमिलर 3 इयर एभरेज इपिएस यानि कि 3 वर्षको एभरेज इपिएस भएको उस्तै कम्पनीहरू खोजेर चाहिँ विभिन्न कम्पनीहरूको नाम निकालेको छ। जसमा हेर्ने भने फेरि पनि माइक्रो फाइनेन्सहरू धेरै देखिन्छन्, जसमा एसिएलबिएसएल, एएलबिएसएल, जिएमएफबिएस लगायत अन्य कम्पनीजहरू रहेको छन्। त्यहाँबाट कम्पनीले चाहिँ एभरेज प्राइस भनेको उनीहरूको 844 रुपियाँ छ भनेर कन्क्लुजन निकालेको छ। त्यसपछि कम्पनीले फेरि अर्को मेथडमा चाहिँ average price of similar paid up capital भएको कम्पनीजहरू यानि कि कम्पनीको जस्तै पुँजी भएको कम्पनीहरू नेप्सेमा कतिमा छन् भनेर फेरि अन्य विभिन्न कम्पनीजहरू लेखेको छ, जुन तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। यसमा हेर्ने हो भने केही केही हाइड्रो पावर लगायत कुनै माइक्रो फाइनेन्सहरू देखिन्छन्, जसमा उनीहरूको मन्थली एभरेज प्राइस भनेको चाहिँ त्यो बेलाको कन्टेक्समा 634 रुपियाँ चाहिँ देखिन्छ। यसरी चाहिँ कम्पनीले चाहिँ दुईवटा मेथडबाट 844 रुपियाँ र 634 रुपियाँ बराबरको चाहिँ एउटा रेफरेन्स प्राइस निकालेको छ। मेरो जस्तै 3 वर्षको एभरेज इपिएस हुनेको प्राइस कति छ र सिमिलर पेड अप हुनेको प्राइस कति छ भनेर दुईवटा प्राइस फेरि यहाँबाट रेफरेन्सको लागि आयो। यसरी कम्पनीले तेस्रो स्टेप पनि युज गरेको छ भने अब अन्तिम स्टेप रहेको छ भ्यालुएसनको, जसमा कम्पनीले चाहिँ प्राइस टु बुक भ्यालु भन्ने मेथड युज गरेको छ भ्यालुएसनको लागि। अब यहाँबाट कम्पनीले प्राइस टु बुक भ्यालु निकाल्नको लागि पनि फेरि तीनवटा मेथड युज गरेको छ। एउटा कम्पनीले चाहिँ 3 वर्षको एभरेज इपिएस सिमिलर हुने कम्पनीजको बजारमा प्राइस टु बुक भ्यालु कति छ भनेर निकालेको छ। त्यसपछि फेरि अर्को म्यानुफ्याक्चरिङ सेक्टरको चाहिँ एभरेजमा प्राइस टु बुक भ्यालु कति छ भनेर निकालेको छ र अन्तिममा कम्पनीले सिमिलर पेड अफ क्यापिटल भएको कम्पनीजहरूको चाहिँ प्राइस टु बुक भ्यालु कति छ भनेर हेरेको छ। अब यो प्रोसेस गर्नको लागि कम्पनीले सिमिलर इपिएस भएको कम्पनीजहरूको प्राइस टु बुक भ्यालु कुन कुन कम्पनीलाई लिग्यो, कुन कुन प्राइसमा लिग्यो भनेर एउटा चार्ट तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। यहाँ पनि कम्पनीले चाहिँ बजार बढिरहेको बेलामा, मार्केट राम्रै पोजिसनमा भएको बेलामा चाहिँ गरेको भ्यालुएसनहरू हामी देख्न सक्छौँ। यो कन्टेक्समा पनि फेरि मेजोरिटी चाहिँ माइक्रो फाइनेन्स नै छन्, धेरै जसो लघुवित्तको सेयरलाई नै कम्पनीले रेफरेन्स मानेको चाहिँ देखिन्छ। त्यसै गरी कम्पनीले फेरि सेक्टरको प्राइस टु बुक भ्यालु पनि लेखेको छ, जसमा अघिकै छवटा कम्पनीजहरूको चाहिँ average price to book value निकालेर 5.51 कम्पनीले प्राइस टु बुक भ्यालु निकाल्यो भने अन्तिममा चाहिँ सिमिलर पेड अफ क्यापिटल भएको कम्पनीजहरू कुन प्राइस टु बुक भ्यालुमा ट्रेड भइरहेछन् भनेर निकालेको छ, जसमा पनि विभिन्न कम्पनीजहरू रहेका छन् जुन अघि हामीले डिस्कस गरेको थियौँ। र यो बेलामा चाहिँ 4.12 को प्राइस टु बुक भ्यालुको रेसियो चाहिँ कम्पनीले सिमिलर पेड अप भएकोबाट चाहिँ कन्क्लुजन गर्यो। अब यसरी हेर्ने भने यो तिनवटा मेथडबाट आएको average price to book value रेसियोबाट कम्पनीले आफ्नो भ्यालुएसन गरेको छ। जस्तै 3 year similar average EPS हुनेबाट गरेकोमा चाहिँ कम्पनीले 5.64 टाइम्स बुक भ्यालुमा पाउनु पर्यो भनेर आफ्नो 164 को बुक भ्यालुमा चाहिँ 928 रुपियाँ प्रति सेयर एउटा भ्यालुएसन गर्यो। सेक्टरको एभरेजबाट 5.51 को रेफरेन्स लिएर कम्पनीले 907 रुपियाँ मागिरहेको थियो र सिमिलर पेडअप भएकोबाट चाहिँ 4.12 times price to book value भनेर 678 रुपिज यसले चाहिँ भ्यालुएसन माग्दैछ। तर हामीले एक्चुअलमा प्राइस टु बुक भ्यालु हामी इन्भेस्टिङको टर्म्समा हेर्ने भने त 1.5 टाइम्सभन्दा बढी भयो भने ओभर भ्यालुड हुन्छ, कम्पनी अलिक बढी भयो भनेर ग्राहमतिरबाट वारेन बफेटको रिसोर्सेसहरूले चाहिँ 1.5 टाइम्स हुनुपर्छ भन्दै गर्दा कम्पनीले 5.5 टाइम्स, 5.6 टाइम्स, 4 टाइम्सको भ्यालुएसन मागेको यहाँ देखिन्छ, जुन अलि एक्सेसिभ नै हो जस्तो लाग्छ। यसरी हेर्ने भने कम्पनीले चारवटा मेथडबाट विभिन्न भ्यालुएसनहरू निकाल्यो। सुरुमा एनएभी थियो, त्यसपछि हिस्टोरिकल अर्निङ्स र प्रोजेक्टेड अर्निङ्सको आधारमा निकाल्यो, त्यसपछि कम्पनीले सिमिलर इपिएस भएको कम्पनीजहरू लिएर सेक्टरको इपिएसको आधारमा पी रेसियो हेरेर गर्यो र अन्तिममा फेरि प्राइस टु बुक भ्यालु हेरेर similar EPS, similar paid up र सेक्टरको हिसाबले चाहिँ काम गरेर एउटा एभरेज भ्यालुएसन निकाल्यो 729.98, यानि कि 730 रुपियाँ हाराहारी भनेर बुझ्न सकिन्छ। यसरी चाहिँ ग्लोबल आइएमई क्यापिटलले यो कम्पनीको प्रति किता चाहिँ 730 रुपियाँ भ्यालुएसन हुन आउँछ भनेर क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टरहरूको लागि चाहिँ एउटा रिपोर्ट प्रिपेयर गरेको थियो र यही रेफरेन्सलाई मानेर क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टर्सहरूको लागि चाहिँ एउटा बिडिङ रेन्ज दिएको थियो। 608 रुपियाँदेखि 912 को रेन्जमा चाहिँ उनीहरूले बिड हाल्न पाउँथे। यो रेन्जमा जुन 608देखि 912 को प्राइसमा क्युआइआइजहरूले कसरी बिड गरे, कुनले कुन क्यापिटलले कुन म्युचुअल फन्डले कति हाले र कसरी 912 आयो भनेर अघिल्लो भिडियोमा कभर गरिएको छ। क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टर्सहरूले चाहिँ प्रति किता 912 रुपियाँको दरले, यानि कि जुन बिडिङ रेन्ज दिएको थियो त्यसको हाइएस्ट प्राइसमा चाहिँ क्युआइआइजहरूलाई छुट्याएको सबै सेयर चाहिँ किने, यही 730 प्राइसलाई चाहिँ रेफरेन्स मानेर, र त्यो 912 को चाहिँ 10% डिस्काउन्टमा चाहिँ आजको डेटमा 820.8लाई चाहिँ प्राइस रेफरेन्स मानेर आइपिओ निष्कासन गर्दैछ। अब यसरी भ्यालुएसनलाई समराइज गर्ने भने जुन यो ग्लोबल आइएमई क्यापिटलले भ्यालुएसन गरेको छ, एउटा त यो 4 वर्ष पुरानो हो, यसलाई रिभाइज गरेर नयाँ तरिकाले भ्यालुएसन गरिनुपर्ने थियो। जुन अघि हामीले इपिएसको पनि कुरा गर्नुपर्दा 58 रेफरेन्स पोइन्ट मानेको थियो, तर कम्पनीको आज एक्चुअलमा 39 आउँछ 3 इयर्सको एभरेजमा, जस कारणले गर्दा एउटा पुरानो डेटा भयो र अर्को चाहिँ नेप्सेमा लिस्टेड भएको माइक्रो फाइनेन्सहरूसँग धेरै कम्पेयर गरिएको छ, जस कारणले गर्दा यो कम्पनीको एक्चुअल भ्यालुएसन चाहिँ डेभिएट हुन पनि सक्छ यो प्राइसभन्दा। त्यस कारणले भ्यालुएसन गर्ने तरिका जुन तरिकाले यो एक्ज्याक्ट भ्यालु निकालियो त्यो चाहिँ अलि विश्वास गर्न अप्ठ्यारो लाग्ने खालको अथवा चाहिँ अलि ट्रस्ट गर्न चाहिँ लायक भएको अलि देखिँदैन। त्यति मात्रै नभएर कम्पनीले त्यो बेलामा 75 करोड रुपियाँ एनइएलाई बुझाउनु पर्ने थियो, तर त्यो कुरा कतै पनि इन्कर्पोरेट गरिएको थिएन त्यो बेलामा। अहिलेको कन्टेक्समा त कम्पनीले पहिलो किस्ता बुझाइसकेको छ, जुन 28 किस्तामा तिर्छु भनेर भनेको छ भने कम्पनीले एक्सेप्ट गरिसकेको छ मैले त्यति तिर्नुपर्छ भनेपछि त्यो कुरालाई अकाउन्टमा चाहिँ रिफ्लेक्ट गरेर फेरि नयाँ तरिकाले बुक भ्यालुहरू सबै कुरा रिभाइज गरेर चाहिँ गरिनुपर्ने थियो, तर त्यो भएको चाहिँ देखिँदैन। अब यसरी भ्यालुएसनको कुरा तपाईँले बुझ्नुभयो। अब यसमा जजमेन्ट गर्ने भनेको तपाईँ आफूले नै हो। अब थोरै चाहिँ कम्पनीको पोजिटिभ र नेगेटिभ एस्पेक्टको कुरा गरौँ है त। कम्पनीको सबैभन्दा स्ट्रङ पार्ट भनेको एक्सपिरियन्स प्रमोटर्सहरू हो। कम्पनीको बोर्ड अफ डिरेक्टर्समा जो मान्छेहरू हुनुहुन्छ, जुन हामी भिडियोको फर्स्ट पार्टमा कभर गरेका थियौँ, उहाँहरू अति नै लामो समयदेखि अनुभव बोकेको र नेपालको मार्केट बुझेको हुनुहुन्छ, जस कारणले गर्दा कम्पनीलाई एउटा बेनिफिट छ। त्यसै गरी कम्पनीको अर्को बेनिफिट भनेको एक्सपोर्ट ओरिएन्टेड कम्पनी छ। कम्पनीले 70 to 75% प्रोडक्ट्सहरू विदेशमा एक्सपोर्ट गर्छ र कम्पनीको क्लाइन्ट्सहरू लोयल छन्। कम्पनीले 12-15 वर्षदेखि एउटै क्लाइन्टलाई चाहिँ सामान बेचिरहेको छ भनेपछि कम्पनीको एउटा गुड लोयल कस्टमर बेस पनि छ। त्यति मात्रै नभएर कम्पनीको एउटा राम्रो अपर्च्युनिटी भनेको चाहिँ ग्लोबल मार्केटमा कम्पनीले एक्सपोर्ट गरिरहेको छ भनेपछि बाहिरको मार्केटको इमेन्स पोटेन्सियललाई चाहिँ कम्पनीले चाहिँ ग्र्याब गरेर त्यहाँबाट राम्रो रिटर्न जेनेरेट गर्न चाहिँ सक्छ। र कम्पनीको अर्को राम्रो पक्ष भनेको कम्पनीले आफ्नो रिलायन्सलाई फेसिलिटेट गर्नको लागि बिजुली उत्पादन गर्नको लागि चाहिँ सोलर प्लान्ट लगाएको छ जुन 9.2 मेगावाटको रहेको छ, जसबाट कम्पनीले 100 मिलियन रुपिज पर इयर यानि कि लगभग वर्षको 10 करोड रुपियाँ चाहिँ जोगाउने प्लान बनाएको छ। अब कम्पनीको थोरै नेगेटिभ एस्पेक्टको कुरा गरौँ है त, केही चाहिँ नकारात्मक पक्षहरू पनि छन्। सबैभन्दा सुरुमा रहेको छ under utilization of plant capacity, यानि कि कम्पनीले जति उत्पादन गर्ने क्षमता छ त्यसको 71% मात्रै अहिले युटिलाइज भएको देखिन्छ। यदि कम्पनीले प्रोडक्सन क्यापेसिटी राम्रो फेजमा युटिलाइज गर्न सक्यो भने चाहिँ कम्पनीको रेभेन्यू पनि ग्रोथ हुन सक्छ, किनकि फिक्स्ड कस्ट चाहिँ सधैँ सेम लाग्छ भनेपछि कम्पनीको अरू मार्जिन्सहरू इम्प्रुभ भएर जान्छ। कम्पनीलाई अर्को एउटा रिस्क भनेको चाहिँ र मटेरियल्सहरूको प्राइस भोलेटाइल हुन्छ, फ्लक्चुएट भइरहेको हुन्छ, त्यो पनि एउटा रिस्क हुन्छ। कम्पनीले इन्टरनेसनल ट्रेड गरिरहेको छ, विभिन्न देशबाट र मटेरियल्सहरू सोर्स गरेर नेपाल ल्याउँछ भने एउटा चाहिँ त्यो र मटेरियल्सहरूको प्राइस भ्यालु बढ्न सक्छ भने अर्को चाहिँ नेपालिज करेन्सी डेप्रिसिएट भइरहेको कन्टेक्समा चाहिँ कम्पनीलाई त्यो केसमा पनि एउटा इम्प्याक्ट चाहिँ पर्न सक्छ। र एउटा मेजर रिस्क भनेको कम्पनीको चाहिँ जुन एनइएसँगको 75 करोडको चाहिँ एउटा लाइबिलिटीको केस थियो, त्यो केस नहुन्जेल चाहिँ कम्पनी राम्रो पोजिसनमा थियो भने अब 75 करोड नै तिर्नुपर्ने भनेर 28वटा इन्स्टलमेन्टमा तिर्छु भनेर कम्पनीले अग्रिमेन्ट गरेर चाहिँ अस्ति 2 करोड 70 लाख रुपियाँ जति तिरिसकेपछि चाहिँ अब त्यो बुक्समा रिफ्लेक्ट भएर आउँदा कम्पनीलाई सिभियर इम्प्याक्ट चाहिँ पर्छ। यसरी हामीले कम्पनीको पोजिटिभ र नेगेटिभ एस्पेक्ट कुरा गरिसकेपछि अब कन्क्लुजनतिर लागौँ। ओभरअलमा हेर्ने भने कम्पनी धेरै राम्रो छ। नेपालमा यति राम्रो म्यानुफ्याक्चरिङ प्लान्ट लगाएर विभिन्न देशमा एक्सपोर्ट गरेर यति ठुलो व्यापार गर्नु, 2 अर्ब रुपियाँको कम्पनीले चाहिँ 10 अर्ब हाराहारी व्यापार गर्नु र 1 अर्ब बराबरको नाफा कमाउनु भनेको धेरै राम्रो पक्ष हो। कम्पनी धेरै राम्रो छ, कम्पनीको इस्टाब्लिस मार्केट छ, कस्टमर्सहरू इस्टाब्लिस छन्, सबै कुरा प्रोडक्ट लाइनहरू सबै राम्रो छ। तर कम्पनीले जुन भ्यालुएसन गरेको छ त्यो चाहिँ अलि ठिक भए जस्तो चाहिँ देखिँदैन। यसरी कन्क्लुड गर्ने भने कम्पनी साह्रै राम्रो कम्पनी हो, तर जुन भ्यालुएसन माग्यो र जसरी त्यो भ्यालुएसनमा चाहिँ पुग्यो त्यो कुरा चाहिँ अलि जस्टिफाइड हुँदैन। अहिले बजारमा धेरैको चासो भनेको पनि कम्पनीको ओपनिङ रेन्जलाई लिएर देखिन्छ, बजार नेप्सेमा कतिमा चाहिँ लिस्ट हुन्छ होला त भनेर। यो कन्टेक्समा हेर्ने भने बजारमा धेरै न्युज पोर्टलहरूले 700 750 भनेको पनि देखिन्छ। कम्पनीको ओपनिङ रेन्ज ठ्याक्कै कति हुन्छ भनेर भन्न गाह्रो छ, किनकि कम्पनीको अडिटेड लेटेस्ट फाइनेन्सियल्सहरू हामीसँग छैन। अहिले धेरैले चाहिँ कम्पनीको यही अनअडिटेड 210 रुपियाँको नेटवर्थ लिएर यसैलाई 3 टाइम्सले मल्टिप्लाई गरेर ओपनिङ रेन्ज पनि भनिराख्नु भएको छ भने, तर कतिले 179 पनि लेखेको देखिन्छ। यो कन्टेक्समा 210 जुन लेटेस्ट फिस्कल इयरको छ त्यो चाहिँ डेफिनेटली हुँदैन, किनकि त्यो अनअडिटेड छ भने पुरानो हेर्दा 179 जति 180 को रेन्जमा कम्पनीको नेटवर्थ पर सेयर थियो, त्यसलाई 3 टाइम्स मान्ने भने कम्पनीको 180 देखि लिएर 550-60 को रेन्जमा ओपनिङ प्राइस हुन्छ भन्ने एउटा अजम्सन गर्न सकिन्छ। तर ठ्याक्कै यही हुन्छ भनेर कम्पनी लेटेस्ट अडिटेड रिपोर्टहरू चाहिँ ठ्याक्क फाइनेन्सियल्सहरू त्यो आउने ठाउँमा ड्यास ड्यास खाली स्पेस दिएको कारणले गर्दा ठ्याक्कै भन्नु चाहिँ अलिक सकिँदैन। तर जे होस् कम्पनीको आइपिओ भर्ने प्राइसभन्दा चाहिँ कम्पनी धेरै तल नै ओपन हुन्छ। तर यसको मतलब घाटा लाग्छ भन्ने चाहिँ होइन, कम्पनीले राम्रो प्राइस र्याली ल्यायो भने कम्पनीबाट नाफा पनि हुन चाहिँ सक्छ। सो कन्क्लुड गर्ने हो भने कम्पनी राम्रो छ, जुन भ्यालुएसन आइरहेको छ त्यो अलि महँगो हो, तर कम्पनी साह्रै राम्रो छ। यस्तो कम्पनी नेप्सेहरूमा आउँदा हामीले welcome गर्नुपर्छ। उनीहरू आएर हाम्रो बजार अझै स्ट्रङ हुने, मार्केटमा अझै राम्रो कम्पनीजहरू लिस्ट हुन चाहिँ मोटिभेट हुने खालको सिनारी हुन्छ। त्यस कारणले तपाईँको आफ्नो पैसा छ, यदि तपाईँलाई चाहिँ यो कम्पनीमा विश्वास लाग्छ भने तपाईँले आइपिओ चाहिँ भर्न सक्नुहुन्छ। तर तपाईँले ऋण लिएर अरूको पैसामा अथवा चाहिँ कम्पनी राम्रो लागेन, महँगो लाग्यो भन्ने केसमा चाहिँ तपाईँले फेरि आफ्नो डिसिजन रिभर्स गरेर आइपिओमा नभर्ने पनि केस हुनसक्छ। तर कम्पनी कन्क्लुज गर्नुपर्दा कम्पनी राम्रो छ, थोरै भ्यालुएसन महँगो भएको मात्रै हो। नेप्सेमा यसले राम्रै प्राइस पाउँछ होला भन्ने हाम्रो अजम्सन छ, तर यो कुनै इन्भेस्टमेन्ट एडभाइस भने होइन। हस् त आजको भिडियोमा यति नै। तपाईँले रिलायन्स स्पिनिङ मिल्सको बारेमा डिटेलमा इन्फर्मेसन चाहिँ हाम्रो पार्ट 1 र पार्ट 2 गरेर पाउनुभयो होला। यस्तै इन्फर्मेटिभ भिडियोजहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन पनि सक्नुहुन्छ। यस्तै भिडियोजहरू हामी टाइम टाइममा ल्याइराख्छौँ र तपाईँ अवेर भएर इन्भेस्ट गर्न चाहिँ सक्नुहुन्छ।